नमस्ते, म डेनिस श्रेष्ठ। म एज अ सेल्स रिप्रेजेन्टेटिभ हुन्डाईकोमा कार्यरत छु र आज म हुन्डाईको भेन्यूको बारेमा बताउन गइरहेको छु हजुरहरूलाई। हुन्डाईको भेन्यू चाहिँ नेपालमा लन्च भएको चाहिँ 2019 फेब्रुअरीदेखि हो र अहिलेको हुन्डाईको भेन्यू चाहिँ हाम्रो लक्ष्मी ग्रुपको अन्तर्गत पर्ने लक्ष्मी मोटर कर्पोरेसनबाट प्रोडक्सन हुनेवाला हुन्डाईको भेन्यू हो यो चाहिँ। आज चाहिँ मैले हुन्डाईको भेन्यूको बारेमा हजुरलाई भन्न गइरहेको छु। फर्स्टमा हजुरको फ्रन्ट लुक्समै जाउँ हामी। फ्रन्ट लुक्समा जाँदाखेरि हाम्रो यो डार्क क्रोम ग्रिल छ। फर्स्टमा डार्क क्रोम ग्रिलमा चाहिँ हजुरले हेर्नुहुन्छ भने एकदमै बोल्ड लुक्स पाउनुहुन्छ र हेर्दाखेरि एकदमै एसयुभी टाइपमा देखिने खालको गाडीहरूमा पर्छ। र तलपट्टि हेर्नुहुन्छ भने यसको स्किड प्लेट पनि छ, front skid plate। Front skid प्लेटमा चाहिँ यसले चाहिँ एसयुभीको प्रेजेन्स अझै राम्रो दिन्छ। यसमा अगाडि हेर्नुहुन्छ भने हेलोजिन हेडल्याम्प पाउनुहुन्छ र माथिपट्टि इन्डिकेटर पनि दिएको छ, इन्डिकेटर पनि हजुरले पाउनुहुनेछ। त्यसै गरी साइड प्रोफाइलको कुरा गर्नुहुन्छ भने साइड प्रोफाइलमा ओआरभिएम दिएको छ। ओआरभिएम चाहिँ तपाईँको इलेक्ट्रोनिकली एडजस्टेबल नै पाउनुहुन्छ भने यसलाई फोल्ड गर्नलाई चाहिँ हजुरले हातले फोल्ड गर्नुपर्ने हुन्छ। र साइडमा इन्डिकेटर पनि यसमा दिएको हुन्छ, इन्डिकेटर पनि अलरेडी छँदैछ। टायर प्रोफाइलको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो टायरमा चाहिँ तपाईँको 15 इन्चको टायर आउँछ, जसमा व्हिल कभर चाहिँ ब्ल्याक कलरको भएर आएको हुन्छ। र साइड बाई साइड डोर ह्यान्डलको कुरा गर्नुपर्दाखेरि बडी कलर डोर ह्यान्डल आउँछ। माथिपट्टिको कुरा गर्नुहुन्छ भने यो रुफ रेल, यो इन्टिग्रेटेड रुफ रेल यो कम्पनी फिटेड नै आउँछ। यसले चाहिँ अझ पनि एसयुभीको लुक्स दिनमा अझै मद्दत गर्छ। अब पछाडिको कुरा गरौँ। रियर प्रोफाइलको कुरा गर्नुपर्दाखेरि चाहिँ रियर प्रोफाइलमा चाहिँ तपाईँको यो टेल ल्याम्प दिएको छ। टेल ल्याम्पमा चाहिँ यो एलइडी टेल ल्याम्प दिएको हुन्छ भने यसमा चाहिँ तपाईँको यो सबै कनेक्टिङ टेल ल्याम्प भन्छौँ हामी। कनेक्टिङ टेल ल्याम्पमा चाहिँ हामीले यो रिफ्लेक्टर चाहिँ दिएको हुन्छ। यसमा चाहिँ योभन्दा माथिल्लो भेरिएन्टमा चाहिँ तपाईँको कनेक्टिङ टेल ल्याम्प नै आउँछ। र माथिपट्टि कुरा गर्नुहुन्छ भने यो डिफगर पनि अलरेडी यसमा यो भेरिएन्टमा दिएको हुन्छ। अर्को कुरा गर्नुपर्दाखेरि सार्क फिन एन्टेना, यो सार्क फिन एन्टेना पनि भेरिएन्टमा दिएको हुन्छ। र यो एन्टेनाको काम भनेको हजुरको एफएम डिआरएम हजुरको क्याच गर्नलाई नै हो मेनली। बुट स्पेसको कुरा गर्नुहुन्छ भने यसमा 350 लिटर्सको बुट स्पेस पाउनुहुन्छ हजुरले। स्पेयर टायर टुल्सहरू सबै यहीँभित्र हजुरलाई 15 इन्चकै पाउनुहुन्छ यसमा चाहिँ। अब इन्टिरियरको कुरा गर्नुपर्दाखेरि चाहिँ फर्स्टमा ड्यासबोर्डकै कुरा गरौँ। ड्यासबोर्डमा चाहिँ तपाईँको हाम्रो फर्स्टमा आउने भनेको यो 8 इन्चको touch screen with Android Auto, Apple CarPlay पनि पाउनुहुन्छ हजुरले, जसमा रिभर्स क्यामेरा पनि अलरेडी यसमै हजुरले पाउनुहुन्छ भने तलपट्टि चाहिँ हामीले एसीको लागि कन्सोलहरू दिएको छ। एसीको कन्सोलमा चाहिँ यो म्यानुअल एसी हो, हजुरले म्यानुअली नै एडजस्ट गर्नुपर्ने हुन्छ। तलपट्टि हेर्नुहुन्छ भने युएसबीको लागि हजुरको पेन ड्राइभको लागि युएसबी पोर्ट दिएको छ। 12 भोल्टको आउटलेट पनि हजुरलाई दिएको छ। टाइप सीको चार्जिङको लागि, फोन चार्जिङको लागि टाइप सीको पोर्ट पनि दिएको छ यसमा। अगाडि हेर्नुहुन्छ भने एमआइडीमा चाहिँ यो फुल्ली डिजिटल एमआइडी दिएको हुन्छ यसमा चाहिँ, with tyre pressure monitoring system high लाइनमा दिएको हुन्छ। यदि हजुरहरूको टायरमा कुनै हावा कम छ भने यसमा अलरेडी अलर्ट पनि गरेर देखाउँछ हजुरलाई। स्टेरिङको कुरा गर्नुहुन्छ भने चाहिँ स्टेरिङमा चाहिँ तपाईँको अडियो कन्ट्रोल्सहरू पनि अलरेडी छँदैछ र यतापट्टि एमआइडी कन्ट्रोल्सहरू पनि छँदैछ। इन्टिरियरमा चाहिँ तपाईँको ओआरभिएममा चाहिँ ओआरभिएम एडजस्ट गर्नलाई चाहिँ यहाँ एउटा बटन्सहरू दिएको छ। यहाँ बटन्सबाट चाहिँ हजुरले ओआरभिएमको लागि इलेक्ट्रोनिकली एडजस्टेबल यहीँबाट गर्न मिल्छ। र तलपट्टि यसमा कुरा गर्नुहुन्छ भने सेन्ट्रल लकको पनि एउटा डेडिकेटेड बटन्सहरू पनि दिएको छ। पावर विन्डोहरूको लागि पनि चारवटै पावर विन्डोको लागि बटन्सहरू अलरेडी दिएको छ। विन्डो लकको बटन्सहरू पनि अलरेडी दिएको छ यसमा। र अझै एउटा कुरा चाहिँ ड्राइभर साइडमा चाहिँ तपाईँको अटो डाउन अप्सन चाहिँ पावर विन्डो अझ पनि दिएको हुन्छ यसमा चाहिँ। सिटहरूको कुरा गर्नुहुन्छ भने चाहिँ सिटहरू चाहिँ तपाईँको एकदमै हाई क्वालिटी फेब्रिक सिटहरू दिएको छ, जसमा चाहिँ हजुरले बस्नुभयो भने एकदमै आरामदायक र थकान महसुसहरू गर्नुहुन्न। एउटा कम्पार्टमेन्ट पनि दिएको छ। कम्पार्टमेन्टमा पनि हजुरले केही सामानहरू राख्न मिल्छ हजुरको आफ्नो। र माथिपट्टि पनि एउटा सानो एउटा स्पेस दिएको छ। यो स्पेसमा चाहिँ हजुरले हजुरको मोबाइल अथवा केही सानोतिनो डायरीहरू राख्न मिल्छ हजुरले, इजी एभाइलेबल। अब जेनरली अगाडिको यो सबै कुराहरू भइहाल्यो। पछाडिको कुरा गर्नुहुन्छ भने चाहिँ पछाडि यो गाडी चाहिँ जेनरली 5 सिटर गाडी हो र अगाडि दुईजना।
पछाडि 3 जना गरेर 5 जनाले चाहिँ मजाले बस्न पाउनुहुन्छ हजुरले चाहिँ। यो अगाडि ड्यासबोर्डमा चाहिँ हजुरले टच स्क्रिन 8 इन्चको टच स्क्रिन पाउनुहुन्छ। 8 इन्चको टच स्क्रिनमा चाहिँ हजुरले यसमा एन्ड्रोइड अटो, एप्पल कारप्ले हजुर अलरेडी पाउनुहुन्छ भने ब्लुटुथ पनि अलरेडी पाउनुहुन्छ, जसले गरेर हजुरको फोनहरू पनि कनेक्ट गर्न मिल्छ। फोन कनेक्ट गरिसकेपछि हजुरले फोनबाटै तपाईँको म्युजिकहरू पनि बजाउन मिल्छ, यसमै हुन्छ अलरेडी। यसमा तपाईँको रिभर्स क्यामेरा पनि अलरेडी इन्टिग्रेटेड भएर आएको हुन्छ। रिभर्स क्यामेरालाई हजुरले रिभर्स गियर लगाउने बित्तिकै रिभर्स क्यामेरा एक्टिभेट हुन्छ। यो स्टेरिङको कुरा गर्नुहुन्छ भने चाहिँ स्टेरिङ हजुरले टिल्ट पनि गर्न मिल्छ। यहाँ एउटा लिभर टाइपको हुन्छ, यो लिभर हजुरले खोल्नुभयो भने तलमाथि गरेर हजुरको एडजस्टमेन्ट गर्न सक्नुहुन्छ स्टेरिङ पनि हजुरको रिक्वायरमेन्ट अनुसारले। र अगाडि ड्यासबोर्डमा पनि एसी भेन्टहरू पनि दिएको हुन्छ। एसी भेन्टहरू चाहिँ डिफ्रेन्ट चारवटा ठाउँमा दिएको छ अगाडि भने पछाडि पनि यसको एसी भेन्ट दिएको हुन्छ पछाडिको प्यासेन्जरको लागि यहाँनिर, र हजुरले एडजस्ट पनि गर्न सक्नुहुन्छ त्यसमा चाहिँ एसी भेन्टको लागि। सेफ्टीको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा दुईवटा एयरब्याग्स भएको हुन्छ। एउटा एयरब्याग चाहिँ तपाईँको यहाँ हुन्छ भने अर्को एयरब्याग चाहिँ तपाईँको यतापट्टि साइडमा हुन्छ। र अरू सेफ्टीको कुरा गर्नुहुन्छ भने यसमा हिल एसिस्ट कन्ट्रोल, तपाईँको vehicle stability management, brake assist र तपाईँको एबिएस र इबिडी पनि अलरेडी यसमा इन्टिग्रेटेड भएर आएको हुन्छ। प्रोफाइलको बारेमा कुरा गर्न पर्दाखेरि चाहिँ साइड प्रोफाइलमा अगाडिदेखि यो साइड मोल्डिङहरू दिएको छ। यो साइड मोल्डिङले गर्दाखेरि चाहिँ तपाईँको एसयुभीको प्रेजेन्स पनि राम्रो देखाउँछ भने साइड बाई साइड यो ब्ल्याक साइड मोल्डिङले चाहिँ अझ पनि गाडीको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा 195 mm को ग्राउन्ड क्लियरेन्स रहेको छ, जसले गर्दाखेरि हजुरको गाडी तलपट्टि छुन्छ भन्ने हजुरलाई टेन्सन चाहिँ लिनुपर्ने हुँदैन यसमा चाहिँ। यो हुन्डाईको भेन्यू चाहिँ नेपालमै प्रोडक्सन हुने भएको भएर नेपालमा बनेको हुन्डाईको भेन्यू चाहिँ क्वालिटीमा चाहिँ कुनै पनि कम्प्रोमाइज हुनेवाला छैन यसमा चाहिँ। जस्तो हजुरले इन्डियाबाट आउने गाडीहरूमा क्वालिटी पाउनुहुन्थ्यो भने यसमा पनि सेम त्यस्तो नै पाउनुहुन्छ। रियर प्रोफाइलमा अर्को एउटा कुरा थप्दाखेरि चाहिँ हाम्रो यो हुन्डाईको ब्याजिङले पनि हुन्डाईको गाडीलाई अझ पनि एट्र्याक्टिभ देखाउँछ। माथिपट्टि एउटा हाई माउन्ट स्टप ल्याम्प पनि दिएको छ। यो हाई माउन्ट स्टप ल्याम्पले चाहिँ हजुरलाई पछाडिबाट आएको गाडीहरूलाई इमर्जेन्सी ब्रेकिङको बेला गाडी रोकेको छ है भनेर देखाउनलाई अझ पनि हेल्प गर्छ यसले चाहिँ। रियर प्रोफाइलको कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ रियर प्रोफाइलमा चाहिँ अलरेडी यसमा कम्पनी फिटेड रिभर्स पार्किङ सेन्सरहरू पनि आउँछ। हजुरलाई यसले चाहिँ रिभर्स पार्किङ गर्दाखेरि अझ पनि हेल्प चाहिँ हुन्छ। हुन्डाईको भेन्यू चाहिँ तपाईँको जेनरली चारवटा भेरिएन्टमा आउँछ। चारवटा भेरिएन्ट मध्येमा चाहिँ 1.2 कापा इन्जिनमा चाहिँ तिनवटा भेरिएन्टमा आउँछ, जसमध्येमा ई भेरिएन्ट, एस भेरिएन्ट र एसएक्स भेरिएन्ट भयो। र एउटा चाहिँ तपाईँको टर्बो इन्जिन 1.0 को टर्बो इन्जिनमा आउँछ, जुन चाहिँ डिसिटी ट्रान्समिसनमा आउँछ। डिसिटी ट्रान्समिसन भनेको चाहिँ तपाईँको अटोमेटिक गियर बक्सवाला भयो, हजुरले त्यो पनि चुज गर्न सक्नुहुन्छ। प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ एस भेरिएन्टको प्राइस चाहिँ तपाईँको 44,96,000, एसएक्स भेरिएन्टको चाहिँ तपाईँको 53,56,000 र डिसिटी ट्रान्समिसनवाला चाहिँ 58,96,000 पर्नेछ। र यो गाडीको कलरको कुरा गर्नुपर्दाखेरि चाहिँ जेनरली यसमा चारवटा कलर आउँछ, जसमध्येमा एउटा सिल्भर, हामीले चाहिँ टाइफुन सिल्भर भन्छौँ, त्यसपछि Titan grey, white, Atlas white र फेरी रेड कलरमा पनि आउनेछ। यो गाडी हजुरले टेस्ट ड्राइभ गर्नुहुन्छ भने अथवा हेर्न चाहनुहुन्छ भने नक्सालको हुन्डाईको सोरुममा पनि आउन सक्नुहुन्छ, अथवा हजुरले यहाँ कन्ट्याक्ट गरेर हजुरको आफ्नो एड्रेस डिटेल्सहरू दिनुभयो भने हामी आफै पनि हजुरकोमा आउन सक्नु। र अन्त्यमा तपाईँको केही इन्क्वायरिजहरू छ, क्वेरिजहरू केही छ भने हुन्डाईको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा सोसियल मिडियाहरू पनि छ, त्यो मार्फत पनि हजुरले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।